साहित्य सुधाको पहिलो बसाइमा हामीसँग हुनुहुन्छ आसाम कार्बी आङलाङबाट आउनुभएका साहित्यकार रण काफ्लेज्यू। नमस्कार, म बबिता मादेन, स्वागत छ यहाँहरूलाई कार्यक्रम साहित्य सुधामा।
म रण काफ्ले, म पूर्वोत्तर भारतको असम प्रान्त अन्तर्गत हाम्रो पहाडी क्षेत्र छ, कार्बी अटोनोमस काउन्सिल भनेर चिनिन्छ। कार्बी अटोनोमस काउन्सिलमा दुईटा जिल्ला छन्, एउटा पूर्व कार्बी आङलाङ जिल्ला अनि एउटा पश्चिम कार्बी आङलाङ जिल्ला। म चाहिँ पश्चिम कार्बी आङलाङ जिल्लाबाट, मेरो गाउँको नाम चाहिँ तुम्प्रेङ, पोस्ट अफिस भयो हामीहरूको तुम्प्रेङ भन्छन्, यसै गाउँ चाहिँ मुगासङ।
ज्यू।
अनि यो टक्कै मेघालय र नागाल्यान्डको बिचमा पर्छ।
आसामको बिचमा गुवाहाटीदेखि चाहिँ हजुरको कति किलोमिटर टाढामा पर्यो?
हजुर, गुवाहाटीदेखि लगभग 125 किलोमिटर टाढै पर्छ।
हजुर, भनेपछि आसामको पनि हजुर मध्य स्थानमा।
हजुर, मध्यस्थानमा।
अच्छा, सिलगढी कति कामले आउनुभएको थियो?
म विशेष यहाँ ग्राफिक्स प्रिन्टर्समा आएको थिएँ। भर्खरै मेरो 6 जुलाईको दिन मत्स्यकन्याको मुलुकमा यो पुस्तक विमोचन भएको थियो। केही कपीहरू यहाँ थिए र यसै सिलसिलामा पुस्तकको पनि त्यहाँ खबर लियो र तपाईँहरूसँग पनि भेटघाट हुने सो एउटा मौका मिलाउँ भनेर नै आएको थिएँ, त्यही उद्देश्यमा।
हजुर हजुर हजुर, अति राम्रो। दर्शकवृन्द, म यहाँहरूलाई बताउन चाहन्छु कि साहित्यकार रण काफ्लेज्यूले अहिलेसम्ममा 16-17वटा कृतिहरू निकालिसक्नु भएको छ र भर्खरै मात्र यहाँले जुन चाहिँ यहाँको हातमा छ मत्स्य कन्याको मुलुकमा यो केही दिन अघि मात्र धरानमा यसको लोकार्पण भएको थियो र यहाँनिर मेरो हातमा छ यो रैथाने उपन्यास। यो रैथाने उपन्यासले चाहिँ गत वर्षको अनेसास अन्तर्राष्ट्रिय पुरस्कार पनि प्राप्त गरिसकेको छ। यस पुस्तकबारे अधिक जानकारी हामी लेखकबाट नै सुन्नेछौँ। सर, यो रैथाने उपन्यास कुन चाहिँ विषयवस्तुमाथि लेखिएको हो, हजुरले अधिक हाम्रा दर्शक श्रोताहरूलाई अधिक विस्तारमा बताइदिनुहोस् न।
हस्, धन्यवाद। अब एक त यसले आफ्नै नाउँबाटै केही कुरा भनिरहेको छ कि रैथाने।
हजुर
रैथाने भनेपछि अब जहाँ कि हाम्रो भोगाई पीडाई जुन समयलाई लिएर हामीले आफ्नो हक अधिकार, एउटा आफ्नो एउटा अस्तित्व, चिनारी, यस्ता धेरै कुराहरूलाई लिएर जो एउटा शब्द, जो शब्दले हामीलाई कुनै पनि स्थानमा, कुनै पनि देशमा, कुनै एउटा राष्ट्रमा हामी ऐतिहासिक कालबाटै बसेर त्यहाँ सङ्घर्ष गरेर त्यहाँको हावापानी सबैसँग मिलेर त्यहाँको जुन वातावरणमा हामी एउटा रैथाने भएर भौगोलिक कारणले हामी कता कता भए तापनि एउटा भाषिक र सांस्कृतिकको एउटा जुन जरो हो त्यसलाई समातेर हामीले हाम्रो जुन भोगाई हो, हाम्रा पुर्खाहरूको जुन भोगाई हो त्यसलाई पनि केही एउटा सिम्बोलिक तरिकाले प्रस्तुत गर्नको लागि र यसमा मैले एउटा आख्यानको रूपमा प्रस्तुत गरेको उपन्यास।
हजुर हजुर हजुर
यसलाई चाहिँ समकालीन साहित्य प्रतिष्ठान बेलायतबाट यो प्रकाशन भएको 2022मा।
प्रकाशन।
अनि यसलाई गएको पालि अनेसास अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका तर्फबाट यो सर्वोत्कृष्ट पुस्तक पुरस्कार 2023 को प्राप्त गरेको हो। र यो अब यो रैथानेले यस्तो खालको एउटा रैथाने जुन पीडा, रैथाने जुन भोगाई, त्यसलाई नै समातेर अगाडि बढेको कथा विषयवस्तु नै त्यही छ र त्यसलाई पाठकवर्गले पनि मन पराइदिनु भयो र सँगै पुरस्कारको लागि पनि योग्य ठहर भयो र तपाईँहरूको यो आशीर्वादै सम्झिन्छ।
हजुर हजुर। यो किताबको यो शीर्षक छ, एकदमै यो शीर्षक नै आकर्षित बनाउने खालको यो रैथाने भनेपछि जहाँको होस् हामी नेपालीभाषी गोर्खाहरू सबैले एक एकवटा एउटा पीडा वेदना बोकेर आएको छौँ होइन। हजुरको सायद कहीँको पनि सन्दर्भमा लेखिएको होस् तर सबैसँग यो सान्दर्भिक नै हुन्छ जस्तो मलाई लाग्यो र दर्शक श्रोताहरूलाई पनि यो बताउन चाहन्छु, अन्तर्राष्ट्रिय पुरस्कारले पुरस्कृत भइसकेको यो पुस्तक हो। सायद तपाईँ हामी सबैले, मैले पनि पढेको छुइनँ, हामीले पढ्नै पर्छ जस्तो लाग्यो। र हजुरले भन्नुभयो एक दर्जनभन्दा धेरै 16-17वटा किताबहरू अहिलेसम्म यहाँको प्रकाशित भइसकेको छ। ज्यादा जस्तो कृतिहरू चाहिँ कुन चाहिँ विधामाथि लेखिएको छ?
म अलिकति आख्यानमा चाहिँ रमाउने मान्छे हो, आख्यानै बेसी अलिकति लेख्नुमा, कविता पनि लेख्छु तर कविताभन्दा पनि मलाई आख्यानमा अलिकति बेसी रुचि छ।
हजुर, तर कविता पनि पढेको थिएँ हजुरको मैले। हजुर रुचि हुन्छ।
हजुर, त्यसले गर्दाखेरि सबै विधामै छ। अब यसपालि यो यात्रा भन्ने एउटा विधा, यसलाई पनि अब आख्यानकै तरिकाले प्रस्तुत गरेर यसलाई पनि मैले एउटा प्रयास गरेको छु।
हजुर हजुर हजुर
र त्यसरी नै निबन्ध पनि छन्, कविता पनि छन्। एउटा नयाँ कवितामा आएको एउटा केसरा भन्ने विधा, त्यो पनि मैले एउटा अस्तित्व नाम दिएर पुस्तकमा ल्याएको थिएँ। र त्यसरी नै अरू त्यस्ता कथा, लघुकथा, कथा यस्ता पनि छन्।
हजुर हजुर
त्यस्तै खालका विधा, विभिन्न विधालाई नै अब टेस्ट गर्न एउटा त्यस्तो पारगत वा पारङ्गत त होइन, त्यही पनि माने सबै खालका विधालाई नै मलाई छुन मन लाग्यो, जान्न मन लाग्यो, बुझ्न मन लाग्यो र मैले सबै खालका विधामा प्रयास गरेको छु,
हुन्छ। आख्यानलाई चाहिँ अलिकति धेरै हजुरले प्राथमिकता दिएर रुचि राखेर आसाममा पनि आसामवासी गोर्खाहरूको विविध समस्याहरू जस्तो हाम्रो दार्जिलिङमा छ होइन, त्यहाँ पनि धेरैवटा समस्याहरू भएको हामी देखिरहन्छौँ, सुनिरहन्छौँ, पढिरहन्छौँ।
रुचि राखेको छु। हजुर।
जस्तो कि हजुरले यहाँनिर रैथाने एउटा पुस्तक लाई लिएर रैथाने हजुरले लिएर आउनुभयो। यसरी नै आसामको साहित्यले चाहिँ आसामका गोर्खाहरूको हक हित अथवा भनौँ पीडालाई कतिको सम्बोधन गरेको छ?
मुख्य विषयवस्तु चाहिँ त्यही नै यसमा अब ल्याउने प्रयास गरिएको छ। जस्तै कि तपाईँ हामीले पनि पाएर आइरहेका छौँ, जस्तै कि ब्रह्मपुत्रको छेउछाउ बसाइले एउटा कथा बोकेको थियो विषयवस्तुहरू।
हजुर हजुर
जस्तै त्योभन्दा अगाडि अब हाम्रो आरबी राई, इन्द्रबहादुर राईको हो कि चयमाया लेखापानी भन्ने एउटा त्यस्ता खालका कथाहरू विषयवस्तुहरू आए भन्ने ती कथा पीडाहरू बोकेर आएका कथाहरू भए।
हजुर, आफू मात्र लेखा पनि आएको थिएँ। हजुर हजुर
त्यहाँ पछाडि शरणार्थी, त्यो कृष्ण धरावासीज्यूको शरणार्थी, त्यसले पनि अब हामीलाई शरणार्थी भन्ने एउटा स्थितिमा पुऱ्याइदियो, पुऱ्याएको कथाहरू हामीहरूका ती यसमा आए।
हजुर हजुर
तर मलाई लाग्यो जे अब चाहिँ हामी न शरणार्थीमा हुन्छौँ न हामी कुनै बसाइ सरुवा हुन्छौँ, र अब चाहिँ हामी रैथाने हो, यो हाम्रो रैथाने पीडा हो, यो रैथाने भावना हो। कसै कसैले हामीले अब प्रवासी भन्छ होइन, कसै कसैले हामीलाई अब त्यो के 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 नामले हामीलाई सम्बोधन गर्न खोजिन्छ, स्वदेशी विदेशी, देशकाले पनि विदेशी भन्ने, बाहिरकाले पनि प्रवासी भन्ने होइन, यस्ता खालका धेरै नामहरूले हामीले हरेक हरेक नाम पनि माने खपेका छौँ। तर हामी वास्तवमा भन्न हो भने हामी रैथाने हो। हामी अब हामीलाई आफ्नै राष्ट्रमा हामीलाई अब कसले के गरेर चिन्छ भन्ने कुरापट्टि हामी अल्झिरहने कुराहरू त अब आउँदैन, किनभने आफ्नो माटो, आफ्नो माया, आफ्नो देश होइन, त्योभन्दा ठुलो अरू कुरा केही पनि हुन सकेको हुँदैन। त्यस कारणले गर्दाखेरि बसाइ सर्ने जुन प्रवृत्ति हो त्यो अब बिस्तारै बिस्तारै हराउँदै गयो। अब त्यसको तद्रुप फेरि शरणार्थी भएर हामी फेरि अर्को जग्गामा गएर कहाँ गएर हामी एउटा पीडामा खप्नुपर्ने परिस्थितिहरू हामीहरूमा आउँछन् भन्ने खालका ती कुराहरू अबको समयमा अब आउने खालको धारणामा हामी हुँदैनौँ।
हजुर
त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीहरूको बलियो सिद्धान्त कुराहरू, बलियो स्थिति चाहिँ के हो भन्दाखेरि हाम्रो पहिचान, हाम्रो संस्कृति, हामीहरूको भाषा, हामीहरूको जातीय अस्तित्व होइन, हामीहरूको जुन हक अधिकारको कुराहरू भयो त्यो चाहिँ रैथाने हक अधिकारकै कुरा हो। र हामी जहाँ छौँ, जसरी छौँ, जे छौँ त्यहाँको रैथाने हो र रैथाने हक अधिकार नै हामीलाई हुनुपर्छ। र हामी राष्ट्र, सबैभन्दा राष्ट्रवाद सबैभन्दा ठुलो चिन्ता हुनुपर्छ र राष्ट्र नै त्यो रैथाने पाराले हुनुपर्छ र त्यसको पहिचान पनि हुनुपर्छ। यहाँ अर्को एउटा विषय यसमा के भन्न खोजिन्छ भने जस्तै कि अब कुनै पनि व्यक्ति कोही ठाउँबाट आयो भने त्यो व्यक्तिलाई त्यो ठाउँको नामाकरण गरिन्छ कि, त्यो जस्तै कोही अब कोही एउटा अगरतलाबाट आयो भने त्यसलाई अगरतले माइलो भन्छ, साइलो भन्छ हो कि, त्यस्तो खालको भन्ने चलनहरू नै हुन्छ नि।
हजुर हो
तर जहाँ जुन ठाउँमा हुन्छ त्यहाँको मान्छेहरू चाहिँ अगाडिबाट बसोबास गर्नेले चाहिँ त्यसरी चिन्छन्, त्यसरी भन्छन्। तर त्यो मान्छे चाहिँ फेरि त्यो अगरतला भन्ने ठाउँमा गयो भने, त्रिपुराको अगरतला भन्ने ठाउँमा गयो भने फेरि त्यहाँको मान्छेहरूले चाहिँ फेरि त्यसलाई त्यो मान्छे चाहिँ कुनै पनि दार्जिलिङ यही अब सालबारीबाट गएको भने अब त्यो सालबारी भनेर त्यसलाई चाहिँ त्यो चाहिँ सालबारीबाट आएको, सालबारीको माइलो काइलो साइलो जे भए पनि एक थोक भनिदिन्छन्, त्यसको पहिचान चाहिँ सालबारी हुन्छ कि।
हजुर हो
अनि फेरि सालबारीमा त्यही मान्छे आयो भने चाहिँ त्यो चाहिँ अगरतले माइलो भनिदिन्छ फेरि।
हजुर
त्यसले गर्दाखेरि जुन त्यसको क्षेत्रीयतावादको कुरालाई लिएर जुन एउटा पहिचानको कुराहरू आयो त्यो चाहिँ अब यस्तो खालको कुराहरू भन्दा पनि माथि उठेर राष्ट्रवादको कुरामा आउनुपर्छ र राष्ट्र एउटै भइसक्यो, त्यसको पहिचान एउटै हो र त्यसलाई अगाडिकाले पनि चिनेको जानेको हुनुपर्छ, पछाडिकाले पनि जानेको चिनेको हुनुपर्छ, उनीहरूले आत्मसात गरेको पनि हुनुपर्छ, अरू हामीले जानेको पनि हुनुपर्छ, मानेको पनि हुनुपर्छ। र यो चाहिँ रैथानेको सोच, रैथानेको विचार, रैथानेको सिद्धान्त।
पक्कै पनि हजुरको यो पुस्तकमा धेरै कुरा आएको छ मलाई जस्तो लाग्यो।
हजुर
जस्तो कि इन्द्रबहादुर राई सरको किताब है, त्यसपछि कृष्ण धरवासीको किताबहरूले, लीलाबहादुर छेत्री सरको किताबहरूमा धेरै कुरा आएको छ।
हजुर।
उता पूर्वाञ्चल भारतको जहाँनिर चाहिँ अब नेपाली भाषी गोर्खाहरू बसोबास गर्छ, एउटा व्यापक इतिहास छ नि त होइन। अझ जति पनि लेखिएको छ किताब त्यसमा पूर्वोत्तर भारतमा बस्ने गोर्खाहरूको सर्वाङ्गीन इतिहास आएको जस्तो लाग्छ कि अझै आउनु बाँकी छ जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ धेरै नै बाँकी छ जस्तो लाग्छ, धेरै कुराहरू आउन बाँकी छ। यो चाहिँ अब के हो भनेदेखि एउटा प्रतिनिधि भावको एउटा प्रतिनिधि मात्रै एउटा दिएको हो। यो चाहिँ मात्रै पूर्वोत्तरमा नभएर यसलाई चाहिँ यस्तो खालको एउटा समकालीन साहित्य जतिखेर हाम्रो यो किताब विमोचन भएको थियो त्यतिखेर हामीले एउटा भर्चुअली त्यो एउटा मिटिङ भएको थियो, त्यसमा हामीले बुझ्न पायौँ कि यो पीडा चाहिँ केवल मात्रै भारतीय पीडा मात्रै नभएर यो संसारको पीडा भएको छ।
हजुर।
जस्तै अमेरिका गएर बस्ने हामीहरूको गोर्खालीहरू पनि, नेपाली भाषीहरू पनि त्यस्तै खालको पीडामा हुन्छ। अरू अरू काउन्ट्रीमा गएर बस्नेहरू पनि त्यही पीडाको हुन्छ, पहिचानकै तिनीहरूलाई समस्या भएको हुन्छ र तिनीहरू अस्तित्वकै कुरामाथि तिनीहरू चाहिँ एउटा इन्सेक्युरिटी फिल भइरहेकै अनुभव भइरहेको हुन्छ।
हजुर।
अनि त्यसको कुरामा चाहिँ हामीले यो बुझ्यो जे यो चाहिँ एउटा समग्रमा हेर्ने हो भने यो पहिचानको कुरा, यो चाहिँ यो अस्तित्वको कुराहरू चाहिँ भनेको चाहिँ हामीलाई अहिले अब विश्व ग्लोबलाइजेसनको समयमा यो एउटा ठुलै खालको चुनौती हो हाम्रो लागि चाहिँ, किनभने हामीलाई नाम गरेर नेपालसँग जोडिहाल्छ।
हजुर।
इतिहास हेर्दा पनि, अहिले हेर्दा पनि, पछि हेर्दा पनि, अब तपाईँ देख देख जान्नुहुन्छ सिक्किमकै कुरा अलिकति अगाडिको प्रसङ्गको कुरा ल्याउँदाखेरि हो कि एउटा ठुलो एउटा हल्ला पनि भयो, ठुलो एउटा समस्याहरू भयो। त्यो अब त्यहाँको सरकार छ, त्यहाँको मुख्यमन्त्री नै पनि छ होइन, सबै थोक हुँदा हुँदै पनि फेरि त्यो एउटा पहिचानमा अलिकति सङ्कट आउनु, त्यहाँ एउटा कस्ती कुराहरूले हामीलाई अलिकति दुःखी बनाउँछ कि कोही कोही बेलामा। हामी यत्रो देशमा बलिदान छ, हामीहरूको सबै थोक त्याग छ, हामी सबै थोक नै भएर पनि हामी त्यतिखेर कसैले हामीलाई त्यस्तो खालको एउटा स्थितिमा पुऱ्याइदिएपछि हामीलाई त्यो एउटा अलिकति कता न कता हामीलाई दुख्छ, पीडा हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी पनि त उत्तिकै हो, हामी पनि त्यो भूमिको हो, हामी पनि त्यही बराबरको हो। जेठो माइलो साइलो काइलो भने जस्तै आमा बाबुको काखमा पनि त कोही जेठो अगाडि आउँछ, कोही माइलो पछि आउँछ, कोही साइलो पछि आउँछ होइन। ती आउने प्रक्रिया कुराहरू, देश बनिए पछाडिका कुराहरूमा ती आउने प्रक्रियाहरू, हुने कुराहरू, मूलवासी, आदिवासी, यस्ता हरेक कुराहरू त त्यो आफ्नो आफूले बनाएर आफू आफूले त्यो धारणा लिएका कुराहरू हो होइन। तर मान्छे त मान्छे नै हो, मान्छे हो। त्यो भौगोलिक त उसको छ, उसको त धारा छ, संविधान छ, हक अधिकार सबै छ, सबै थोक तरिकाले चलिरहेको हुन्छ, तर पनि इन्सेक्युरिटी फिलिङ्स
हजुर, पक्का हो। 100, 150, 200 वर्ष भइसक्यो होइन। तर पनि अझै पनि कहीँ न कहीँ गएर कुनै न कुनै मोडमा त्यो आफ्नो पहिचानको लागि होइन हामीले त्यो परीक्षा दिनु परिरहेको स्थिति छ। त्यो हामीले बुझ्ने भनेको साहित्यको मार्फतै हो।
स्थिति छ।
अब मेघालयबाट गोर्खाहरूलाई उच्छेद गरिरहेको पीडा होइन, असममै पनि गोर्खाहरूको अब दुःख व्यथा पीडा हामीले बुझ्ने भनेको अब साहित्य मार्फतै हो, पढ्ने मार्फतै हो, अब पढेरै बुझिन्छ। चाहे आसामको मात्र किन र दुनियाँको कुनै पनि ठाउँमा गोर्खाहरू कसरी बस्छन् होइन, उनीहरूको भोगाइ कस्तो छ, सबै त्यो साहित्य मार्फतै हो हामीले जान्ने भनेको। तर सायद हजुरले भन्नुभएको कुरा पनि ठिकै होला कि अझ आउनु बाँकी छ, अझ लेखिनु बाँकी छ भनेर।
हो, अझै बाँकी छ, धेरै कुराहरू बाँकी नै छ र अब ती अब हुनुपर्छ र एक दिन अवश्य ती सब समय आउँछ होला जस्तो पनि लाग्छ।
हजुर हजुर। यहाँनिर दार्जिलिङमा चाहिँ अलिकति के जस्तो पनि भइरहेको छ भने अब अङ्ग्रेजले लेखिदिएको इतिहासको आधारमा हाम्रो अहिले वर्तमान छ र वर्तमानले महसुस गरेको एउटा कुरा चाहिँ के हो भनेदेखि अब चाहिँ अङ्ग्रेजले त उनीहरूले जस्तो देखियो त्यस्तो लेखिदियो नि त होइन, तर भारत सरकारले बुझेको भनेको त्यही इतिहास पढेर हो गोर्खाहरूलाई।
हो
यहाँ अहिलेको सचेत वर्गमा के धारणा आउँदैछ भनेदेखि अब चाहिँ हाम्रो इतिहास चाहिँ हामीले आफै पनि लेखिनुपर्छ, हामीले आफैले लेखेको नै तथ्य सत्य चाहिँ अब सठिक हो भन्ने कुराहरू पनि अहिले बुझाइमा त्यो आइरहेको छ अब अहिलेको है।
हो, भइरहेको
असममा चाहिँ यस्तो खालको धारणाहरू उब्जेको छ कि छैन?
यो धारणाहरू अहिले मात्रै नभएर धेरै साहित्यको इतिहास पल्टाउनु हो भने एकदम धेरै अगाडि अविभक्त असम भनौँ न अब होइन, पहिलेको असम 7वटा स्टेटलाई एउटै भएको समयको एउटा असम, बृहत असम हो कि, त्यो बृहत असमको समयभन्दा पनि धेरै अगाडिबाटै नेपाली भाषा साहित्यमा यो खालको सोच, यो खालको विचारहरू नआएको होइन, आइरहेको छ।
हजुर हजुर हजुर।
धेरै स्रष्टाहरूले धेरै सिर्जनाहरू आएका छन्, आइरहेका छन्। त्यस्तै किसिमले त्यो परवर्ती समयमा पनि धेरै आइरहेका छन्, अहिले पनि आइरहेका छन्। तर यसले जुन खालको लिएर आइरहेको छ, जुन खालको स्थितिलाई अब साहित्यले लिएर आइरहेको छ, अझै योभन्दा अझै जटिल कुराहरूको खोज अनुसन्धान हो कि अब यसलाई अझै बलियो किसिमले प्रस्तुत हुनुपर्छ भन्ने असममा पनि त्यो प्रयास छ।
हजुर।
नयाँ लेखकहरूमा पनि त्यो एउटा जोस अहिले आइरहेको छ र परवर्ती समयमा पनि त्यो भइ नै रहन्छ जस्तो लाग्छ।
हजुर। हजुर। हजुर, लामो समयदेखि अब साहित्यको क्षेत्रमा हुनुहुन्छ। अहिले एउटा भनाइ पनि छ नि, नेपालको साहित्य, दार्जिलिङको साहित्य अथवा भारतको साहित्य भन्छौँ नि हामी, जस्तो सिक्किमको साहित्य है। यो भन्दै गर्दाखेरि सन्दर्भमा चाहिँ आसामको साहित्य चाहिँ आज कहाँ छ जस्तो लाग्छ हजुरलाई?
आसामको साहित्य भने पछाडि अब हामी साहित्य भाषासँग पनि कतिपय कुराहरू छन् हो कि, जस्तै अब हामीले मूल आधारमा आफ्नो मातृभाषा हिसाबले नेपाली भाषाको सेवा वा त्यसको प्रति हामी एउटा नतमस्तक भएर जे हामीले जे गर्न सक्नुपर्ने एउटा जति जसको जति क्षमता छ त्यस अनुसारले हामीले गरे तापनि हामी सँगसँगै असमिया भाषा पनिको जिम्मेवारी आएको हुन्छ। त्यो भाषा सँगसँगै फेरि अर्को हाम्रो हिन्दी भाषाको पनि जिम्मेवारी आएको हुन्छ। अनि स्थानीय अरू भाषाहरू, क्षेत्रीय भाषाहरू जो छन् ती भाषाहरूलाई पनि हामीले जान्ने बुझ्ने र उनीहरूसँग समाहार हिसाबले एउटा हातेमालो गरेर कतिपय साहित्यिक कार्यक्रमहरू, साहित्यिक उठबस, यी सब खालका कामहरू हामीले गर्नुपर्ने भएको हुन्छ, हामी गरिरहेकै हुन्छौँ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ के बुझिन्छ भने अब त्यो जुन खालको परिवेश जसरी दार्जिलिङमा छ भाषा साहित्यको, जसरी सिक्किममा छ हो कि, जसरी नेपाल अब समग्र नेपालमै छ, दार्जिलिङमा धेरै ठाउँहरूमा पठन पाठन गरेर विद्यालयमा पढाएर एकाडेमिक तरिकाले पनि धेरै कुराहरू आएका छन्। सिक्किममा त अब झन् मजाले आएका छन् हो कि, त्योभन्दा बढ्ता अब त्यो त नेपालमा त नेपालकै कुरा भइहाल्यो। त्यो खालको परिवेश असममा बहुत गाह्रो छ अहिलेसम्ममा, त्यो आएको छैन, त्यो खालको परिवेश आसाममा आएको छैन। अनि एकाडेमिक तरिकाले जुन खालको मातृभाषामा पठन पाठन हुनुपर्ने वा धेरै चर्चा हुनुपर्ने, धेरै एउटा कि अब एउटा प्रक्रिया नै त्यसैमाथि व्यस्त भएको खालको त्यस्तो खालको कुनै एउटा भिजन हामीमा त्यस्तो खालको अहिलेसम्म पनि तयार भएको देखिँदैन। तर यसै साहित्य सभा, नेपाली साहित्य सभा भए, अब यस्ता खालका साहित्यिक जो संस्थाहरू, अरू भाषा जातीय जो संस्थाहरू भए, गोर्खा छात्र संस्था हो कि, अब त्यसरी नै अब गोर्खा सम्मेलन, असम गोर्खा सम्मेलन भए, भारतीय गोर्खा परिसङ्घ भए, यस्ता खालका जति पनि सामाजिक संस्थाहरूले आफ्नो बलबुतो अनुसार जति पनि जे गर्नुपर्ने खालका कामहरू सरकार समक्ष होस्, गैर सरकारी तरिकाले होस्, विद्यार्थीवर्गमा होस् वा साहित्यिक कार्यक्रम होस्, भानु जयन्ती होस्, भाषा दिवस होस्, यस्ता हरेक हरेक कार्यक्रमको माध्यमबाट चाहिँ भाषाको विकास र भाषाको सम्वर्धन प्रवर्धनको लागि चाहिँ बहुत थोक काम गरिरहेको पाइराखिएको छ, गरिरहनु भएको छ।
हजुर। काम गरिरहेको छ। हजुर।
यस तरिकाले मात्रै भाषाको बारेमा केही सेवा भइरहेको छ। बाँकी अरू कुराहरू त्यसरी पठन पाठनकै क्षेत्रमा बहुत टिचरहरू हामीहरूका एपोइन्टमेन्ट भयो भने नेपाली पढाउन थाले वा पढाइरहेका छन् विद्यार्थीहरू, फलाना फलाना स्कुलमा यति केटाकेटी छात्र छात्राहरू यसरी विद्यार्थीहरू यहाँ पढिरहेका छन्, नेपाली भाषाको विद्यालयहरू यतिवटा छन् भन्ने खालका औँलाले गन्ती गर्न चाहिँ अब हामीले अहिलेसम्म सकिएको छैन।
हजुर। तर पनि असमबाट धेरै किताबहरू निक्लिरहेको छ।
किताब चाहिँ अब त्यही हो, साहित्य सभाको कसैले रहरले, कसैले करले, कसैले अब आफ्नै उत्साहले हो कि, कसैले अब त्यो आफ्नै बलिबुतोले, कसैले आफ्नै गोजीका पैसा खर्च गरेर हो कि, कसैले अब कसैको माने कसैले अब सहयोग गरेर, कसैले साथ दिएर, यस्तै यस्तै तरिकाले कोही त्यस्तो बिक्री वितरण भएर त्यसरी खोइ अब त्यस्तो खालको परिवेश अहिलेसम्म आएको छैन।
हजुर। हजुर। अहिले एउटा के पठन संस्कृति पनि एउटा चर्चामा छ अहिले है। अबको नयाँ पिँढीले अब अलिकति यो अङ्ग्रेजीकरणको प्रभाव पनि हुनसक्छ, नेपाली पुस्तकहरू कमै मात्रामा पढ्छ पनि। यहाँनिर दार्जिलिङ त्यसै पनि अब नेपाली भाषीको जनसङ्ख्या अब कम्ती नै छ भनौँ न होइन, यो मधेसदेखि उता त अब छासमिसे भएर बस्छन्।
सबै लेखकहरूको एउटा दुखेसो पनि छ, किताब पढ्दैनन्, किताब बिक्री हुँदैन भन्ने एउटा समस्या सबैको त्यही हो। असमतिर कस्तो छ?
अब यो कुरा कस्तो खालको भयो भने बिक्री हुँदैनन् भनौँ भने वा किताबै हुँदैनन् भनौँ भने किताब भक्कु विमोचन भइरहेका हुन्छन्, लेखकहरू कति कति आइरहेको छ हो कि, अब हुँदैन भन्न पनि मिलेन, भइरहेको छ।
हजुर, भइरहेको हुन्छ। हजुर हजुर
अब हुन्छ भनौँ भने त्यस्तो खालको व्यवस्थित पाराले कहाँ पाइन्छ भन्दाखेरि पाउने ठाउँ टुङ्गो पाइँदैन। वितरणको क्षेत्रमा चाहिँ त्यो एउटा गाह्रो छ।
हजुर।
यो चाहिँ अब समग्र भारतवर्षमै अब हामीले दार्जिलिङकै अब राम्रो साहित्यको कुराहरूलाई अब भारतीय स्तरबाट हेर्ने हो भने सबै ठाउँमा भेटिँदैन हो कि, सिक्किमकै भेटिँदैन, हाम्रो आसामकै पनि एउटा राम्रो साहित्यकारको यहाँ त्यति जानिएकै हुँदैन, बुझिएकै हुँदैन। यो एउटा कम्युनिकेसन चाहिँ धेरै लामो समयदेखि नै ग्याप छ। यसलाई कुन तरिकाले अभावले पनि हो।
यो अलिकति बजार व्यवस्थापनको अभावले पनि यस्तो भएको हो कि के हो?
अनि हाम्रो एउटा यो यस्ता खालका माध्यम होइन, अहिले त सोसियल मिडियाबाट धेरै माध्यमहरू छन्, भए तापनि यो वार्तालाई केरी गर्ने, यसलाई नै अगाडि बढाएर लिएर जाने मोबाइल सिस्टमको कुनै एउटा व्यवस्था होइन, घुमेर वितरण हुने वा जाने त्यो खालको अहिलेसम्म मलाई थाहा भएको छैन।
हजुर, दार्जिलिङको लेखकहरूको किताब पढ्नु पर्यो भने चाहिँ असमका साहित्यकार अथवा पाठकहरू समक्ष कसरी पुग्दैछ अहिलेसम्म?
त्यो साहित्यकारको कुनै कार्यक्रमहरूको आदान प्रदान हो कि कोही अब यता आउने सिलसिलामा यता आउँदा जाँदा अब यस्ता खालका साहित्यिकहरूका आदान प्रदान, साहित्यिक आदान, म आउँदाखेरि दुई चारवटा मेरा उपहार दिएर गएँ, अब यताबाट जाँदाखेरि कसैले दुई चारवटा उपहार दिएर आउनुभयो होइन, यस्तै खालको एउटा जसै तसै आफू आफूले चलाएर लिएको जस्तो एउटा स्थिति छ कि साहित्यकारहरू सबैहरूको। यहाँ पनि मलाई त्यस्तै लाग्दैछ। अब त्यस्तो खालको पनि सरकारको हामीप्रति धेरै अब साहित्य तिमीहरूले यस्तो गर्नुभयो, वैदिक समाज पनि एउटा बाँचोस् र यसको लागि एउटा छुट्टा एउटा फान्ड होस् र त्यस्तो खालको कुनै एउटा सर्कुलेसनको व्यवस्था होस्, बिक्री र वितरणहरू पनि कोही एउटा पब्लिकेसन दर्बिलो खालको अगाडि बढेर आओस् र त्यसले आसामलाई पनि कभर गरोस्, दार्जिलिङलाई पनि कम्युनिकेटेड गरोस्, समग्र इन्डियामा भारतवर्षमा सरकारले पनि बुझ्छ चाहिँ यिनीहरूको साहित्य यति बलियो छ र यति पाठकहरू पर्छन् र यति पब्लिकेसन पनि छन्। त्यस्तो खालको मेरो अज्ञानता हो या के हो मलाई त थाहा भएन र त्यस्तो खालको मैले भेटिनँ। अनि यो मात्रै होइन, हाम्रो यो क्षेत्रमा मात्रै होइन, सङ्गीतको क्षेत्रमा पनि त्यस्तो खालको कुनै रोयल्टी पाउने कलाकारहरू हो कि साहित्यकार पनि रोयल्टी पाउने साहित्यकारहरू भारतवर्षमा हामीले नेपाली भाषा साहित्यमा बनाउन अहिलेसम्म सकिए जस्तो लागेन। र आउने दिनहरूमा चाहिँ त्यो खालको व्यवस्थाहरू चाहिँ हामीलाई हुनुपर्थ्यो, हाम्रो सोचहरू त्यो एउटा हाम्रो भिजन एउटा हुनुपर्थ्यो, हुन सकेको छैन र यसलाई कसरी हामीले गर्न सकिन्थ्यो। संस्थाहरूले माध्यमबाट भइ नै रहेको छ। त्यो चाहिँ अब के हुन्छ भने त्यो भाषा बचाउने र त्यसको समस्या, त्यो भाषाकै समस्या, साहित्यको समस्या, त्यसलाई कसरी समाधान गर्ने, त्यही भागदौडमै त्यो समय बितिहाल्छ। तर एउटा व्यवसाय भनेको अर्कै पाटो हो होइन। अब मैले जस्तै मैले मत्स्यकन्या लेखेँ अथवा रैथाने लेखेँ हो कि, अब म यही रैथाने गरेरै अब मैले अर्को किताब निकाल्छु भन्दाखेरि त्यो गाह्रै परिहाल्छ वितरणको कुरामा हो कि। त्यस्तै अब हामीले त भन्न जानु हो भने त बृहत् छ नि त, अब संसारभरि हाम्रो किताब छरिनु पर्ने हो अहिलेको ग्लोबलाइजेसनको समयमा हो कि। अहिले नेटवर्कको अहिले त अब अनलाइन सिस्टममा पनि वितरण व्यवस्थाहरू भइरहेको छ। हाम्रो यहाँ अहिले किताब निकालिसक्दाखेरि त्यस्तो बलियो पब्लिकेसनहरूले यस्ता कुराहरू इन्ट्रेस्ट दिएर होइन, त्यसलाई परिमार्जित गरेर बरु अझै व्यावसायिक ढङ्गले होइन पुरै वर्ल्डमा त्यसले काम गर्नुपर्ने खालका सोचहरू, इन्भेस्ट गर्नेहरू कुराहरू अर्थ अर्थमा इन्भेस्ट गर्नेहरू धेरै छन्। तर फिल्ममै होस् वा यस्तो कुराहरूमा होस्, हाम्रै आफ्नै सेन्टिमेन्ट, आफ्नै सोच, आफ्नै विचार, हाम्रो आफ्नै कला संस्कृतिलाई व्यावसायिक ढङ्गले गर्ने, आफ्नै गहनाहरूलाई हामीले व्यावसायिक तरिकाले लाने, आफ्नै खालको त्यस्तो खालको कुनै एउटा परिकल्पित तरिकाको हामीहरूको बजार व्यवस्था छैन। तपाईँहरू जस्तै यहाँ गोर्खा हाट भन्ने मैले सुने हो, गोर्खा हाट भन्ने त्यो व्यवस्थाहरू कता कता यहाँ सुन्न पाएँ।
हजुर,
त्यो सुन्दैखेरि एउटा आफूलाई एउटा कस्तो खुसीको कुरा, जस्तै त्यहाँ चाहिँ अब त्यहाँ नपुगे पनि त्यहाँ पक्कै पनि त्यहाँ गोर्खाली सबै थोक छ होला भन्ने एउटा धारणा आइहाल्छ। त्यस्तो खालको व्यवस्थाहरूलाई यदि हामीले अन्तर्राष्ट्रिय तहबाट राष्ट्रिय तहबाट हो कि त्यो खालको पाराले हुनु भने अवश्य हामी अरूको स्थितिमा केही मात्रामा नभए पनि केही स्टेपमा हामी पुगिन्छ जस्तो मलाई अड्कल एउटा अनुभव हुन्छ।
हाराहारीमा नभए पनि केही मात्रामा हजुर पुगिन्थ्यो होला।
किनभने मान्छेले अहिले बौद्धिक समाजले विचार गरेर हेर्दाखेरि गभर्मेन्टले हेर्दा हामी भन्दैछौँ हाम्रो अस्तित्वको कुरा, हाम्रो चिनारीको कुरा, तर हामी बौद्धिक पाराले कति बलिया छौँ, हामी हाम्रो साहित्य हामी कहाँ छ, हामी हाम्रो संस्कृति कहाँ छ, देशको राष्ट्रताको मूल आधारमा हामी कुन ठाउँमा गएर उभिएका छौँ, त्यसको अड्कल गर्ने खालका कुरामा अरूले पनि हामीलाई बुझ्दाखेरि बहुत तलै देख्छ जस्तो लाग्छ कि, जसले गर्दाखेरि हामीलाई उनीहरूको माइन्डसेटमा हामी सेटै हुन सकिँदै सकिँदैन जस्तो लागिरहेछ।
हजुर।
त्यसलाई परिवर्तन गर्नको लागि यो खालको बजार व्यवस्थाहरू, यो खालको माइन्डसेटहरू होइन, नयाँ खालको एउटा सोच विचारहरू, एउटा भिजनहरू अब हामीलाई चाहिन्छ होला, हामीले त्यही बाटो हिँड्नुपर्छ होला भन्ने लाग्छ।
हजुर, पक्कै पक्कै पनि।
अब यसमा अन्तर्राष्ट्रिय सोच आयो भने झन् राम्रो, अन्तर्राष्ट्रिय ताकत आयो भने झन् राम्रो, किनभने साहित्यको होस् संस्कृतिको होस् कुनै सिमाना हुँदैन, भौगोलिक सीमाले कसैलाई रोक्न छेक्न सकेको हुँदैन। त्यसले गर्दाखेरि हाम्रो त अब हामी धेरै नै बलिया छौँ जस्तो लाग्छ एक प्रकारले हेर्दाखेरि। जता आयो पनि होइन, दार्जिलिङ आयो भने यहाँ पनि हाम्रो भाषा यस्तो छ अरे, सिक्किम गयो भने हामी यस्तो छ अरे, नेपाल गयो भने पनि अब समग्रमा यस्तो छ अरे, अमेरिकामा पनि यति त छन् अरे, उहाँ कहाँ छन् अरे भन्ने त सुनिन्छ। तर भाषालाई खोजेर हेर्दा, साहित्यलाई विचार गरेर हेर्दा खोजेर भेट्न साह्रो पर्छ, त्यो खालको स्थिति।
हजुर।
र त्यस्तो त नहुनुपर्ने होइन। हामी कताबाट चुक्यौँ, कताबाट हाम्रो अलिकति व्यवस्थाहरूमा हामीलाई अप्ठ्यारो आइलागे, त्यो कसरी हामीले त्यो खाडालहरूलाई पूर्न सकिन्छ भने यो खालका सोचहरू तपाईँहरूको माध्यमबाट होइन, यस्ता अनुसन्धानहरू, यस्ता कुराहरू यसरी नै अगाडि बढेर आयो भने त्यो नयाँ जो जेनेरेसनहरू हुन्छ उहाँले एक दिन भए पनि यो कुराहरूलाई बुझ्नुहुन्छ र फेरि नयाँ तरिकाले सोच एउटा लिएर आउनुहुन्छ होला भन्ने आशा चाहिँ गर्न सकिन्छ।
पक्कै। हजुर। हजुर।
आशावादी हुने।
हजुर, आशावादी हुनै पर्छ। साहित्यमा पनि विशेष गरेर अब यहाँको सन्दर्भमा हेर्नु पर्दाखेरि चाहिँ महिला साहित्य चाहिँ अलिकति पछाडिएको कि जस्तो, महिला साहित्यकारहरूको चाहिँ आफ्नै गुनासो पनि छ यहाँनिर। हाम्रो किताबहरू अब त्यो चर्चाको टेबलसम्म पुग्नु सक्दैन, अलिकति हामीलाई पछाडि पारिएको जस्तो पनि अब गुनासोहरू उहाँहरूसँगको कुराकानीमा है त्यस्तो खालको आउँछ। समग्रमा हेर्दाखेरि पनि विशेष गरेर अब नेपाललाई छोडेर भारतीय महिला साहित्यलाई हेर्दाखेरि कहीँ न कहीँ अलिकति चाहिँ अब महिला साहित्यकारहरूको पुस्तकहरू यो चर्चामा त्यसरी आइरहेको हामी देखिरहेको छैनौँ पनि। असममा चाहिँ महिला साहित्यकारहरूको मतलब स्थिति चाहिँ कस्तो छ?
हाम्रो महिला साहित्यकारहरू नहुनु होइन, हुनुहुन्छ। अझै उहाँहरू त झन् दोहोरा द्विभाषिकमा त्रिभाषिकमा पनि उहाँहरू हस्ताक्षर उहाँहरू दक्ष हुनुहुन्छ, गरिरहनु भएको छ।
हजुर।
यसरी नामै लिनु पर्दाखेरि पनि अब हामीले इन्दुप्रभा देवी हो कि तपाईँ जान्नुहुन्छ, यस्ता खालका धेरै नै हुनुहुन्छ।
हजुर।
लिलु पराजुली जो स्वर्गीय हुनुभयो हो कि उहाँले धेरै गरेर जानुभयो र यसरी अरू पनि धेरै हुनुहुन्छ जसलाई कि नाम लिन अब लामो लिस्ट हुन्छ। उहाँहरूले बहुतै मेहनत गर्नुभएको छ, बहुतै कष्ट गर्नुभएको छ र उहाँहरूले आफ्नो नेपाली भाषामा मात्रै नभएर नेपाली भाषाको पठन पाठनको क्षेत्रबाट नआएर पनि असमिया भाषाको, हिन्दी भाषाको फाउन्डेसनबाट आएर पनि उहाँहरूले नेपाली भाषामा धेरै सृष्टि रचनाहरू गरिरहनु भएको छ। र त्यसरी नै उहाँहरूले त्यही हो, अब हाम्रो आफ्नै पाराले आफ्नै ताकतले अब यो पुरानो सोच एउटा नि, जस्तै साहित्य त अब के हो त्यो दुःख पाएर कष्ट पाएर के चोट पाएर अब लेख होला, अब त्यो बिचरा, अब बिचरा भन्ने शब्दहरू हो कि प्रयोग, अब त्यो के भएर लेखेको होला, अब त्यो के त्यस्तो खालको सोच अहिलेको समयमा पनि हरायो बाँच्यो, त्योबाट हामी माथि उब्रेर आयौँ भन्ने खालको अझै पनि अलिक अप्ठ्यारै छ।
कहीँ न कहीँ चाहिँ हजुर। हजुर हजुर,
महिलाहरूको क्षेत्रमा त अझ बेसी नै छ होइन, त्यसले गर्दा।
बेसी नै छ। हजुर।
तर अब आउने दिनहरूमा जस्तै अब मैले पनि त्यही सोचलाई लिएर मत्स्यकन्याको मुलुकमा हो कि अब महिला पात्र नै प्रधान, देशबाट बाहिर पनि सिमाना पनि एउटा पार भएर माझी समुदायको चिनीमाया माझी जो माझी अब जातीय अस्तित्वको कुराहरू हो कि पहिचानको कुराहरूलाई लिएर उहाँले नेपाल माझी उत्थान समिति अध्यक्ष जस्तो पदमा आदिवासी जनजातिहरूको महिला मञ्चको महिलाको नेतृत्व लिने हो कि त्यस्ता खालका पात्रहरूलाई पनि लिएर उहाँहरूको जीवनलाई पनि निहाल्ने हेर्ने होइन, हेरेर अब हाम्रो यहाँ राष्ट्रभित्रमा पनि भएका त्यस्ता नारी पात्रहरूलाई हो कि जीवन्त पात्रहरू, मृत पात्रहरूलाई पनि उहाँहरूलाई पनि मर्यादा दिएर उहाँहरूलाई पनि कथावस्तुमा साहित्यमा उतार्ने प्रयास गरेर आउने दिनहरूमा हामीले उहाँहरूलाई पनि एउटा राम्रो होइन एउटा सोच विचारमा लिएर उहाँहरूलाई अवश्य पनि हामीले सँगसँगै लिएर हिँड्नुपर्छ र सँगै डोर्याएर लिएर हिँड्यौँ भने र सँगै उहाँहरूलाई पनि हामीले अगाडि बढाएर लिएर जान सक्यो भने हाम्रो बलियो हुन्छ, पुरै विकास हुन्छ, साहित्य बलियो हुन्छ, भाषा पनि बलियो हुन्छ।
समग्र साहित्यको विकास हुन्छ।
किनभने आमाहरूले नै साहित्य जब थाल्नुहुन्छ नि त्यसो भए सन्तानहरू बहुत दक्ष जन्मिन्छन् भन्ने आशा हुन्छ।
हजुर हजुर।
किनभने मातृभाषाैबाट त सुरु हुन्छ।
हो, हजुर।
त्यही भएर त्यो मातृभाषाको मातृगर्भैमा जति आमाहरू साहित्य सोच, साहित्य भनेको भन्न जानु भने स्वहित हो कि आफ्नै हित। जब एउटा नारीले आफ्नै हित सोच्छ अनि उसको भित्र भएको सन्तान गर्भमै हुँदैखेरिबाट स्वहित सोच्न थाल्छ भने त्यसले अरूको अहित गर्छ भन्ने त सोच धारणा लिनै सकिँदैन। र आउने दिनहरूमा त्यस तरिकाले मातृहरू अगाडि बढेर आए भने अझ धेर चाहिँ महिलाहरू लेख्नेमा जुट्ने हुनुभयो भने समाज त बहुत बलियो हुन्छ।
समाजको विकास हुन्थ्यो, समाज बलियो हुन्थ्यो। हजुर,
हो, त्यस्तो लाग्छ मलाई त।
ठिकै छ। हामी अब एउटा अन्तिम प्रश्नलाई छोएर यो कार्यक्रमलाई समापन गर्छौँ। आजभोलि विशेष गरेर पुरस्कारलाई लिएर साह्रै विवाद हुने गर्दछ। साहित्य अकादमी जस्तो एउटा उच्च कोटिको पुरस्कार पनि पछिल्लो केही वर्षदेखि विवाद भइरहेको हजुरलाई पनि थाहै छ। यो पुरस्कारहरू चाहिँ विशेष गरेर भन्नुपर्दा साहित्य अकादमीले दिने पुरस्कार चाहिँ यो निष्पक्ष नभएको हो भन्ने हजुरलाई लाग्छ?
यो विषयमा त म त्यति अलिक त्यहाँ छु, अलिक त्यहाँ त्यति
हजुर, किनकि विवाद जस्तो प्रकारले विवाद भइरहेको छ होइन, प्रत्येक हजुर पुरस्कारै पछि।
सुन्न पाइन्छ कुराहरू, त्यस्ता खालका कुरा हुन्छन्, तर त्यसको नेपथ्यभित्रमा चाहिँ के विषय त्यहाँ छ हो कि के कारणले त्यो भइरहेछ त्यस विषयमा अब धेरै कुरा चाहिँ जानकारी मलाई नभएकाले गर्दा म यो विषयमा अब त्यति यो यसै हो उसै हो भन्न अलिक गाह्रै नै पर्यो।
हजुर हजुर
तर अब विवाद भएको भनेको यतैबाट सुनिन्छ, कता कताबाट पनि सुनिन्छ, सोसियल मिडियामा, न्युजमा होइन। त्यो कति दूर कति सत्य हो र के कारणले हो त्यो विभिन्न समयमा त्यस्तो खालको होला पनि जस्तो लाग्छ। मलाई चाहिँ कस्तो लाग्छ भने यो कुरामा जस्तै अब कोही बेलामा यस्तो मेरो धारणा है, यो चाहिँ मेरो व्यक्तिगत धारणा, कोही बेलामा यस्तो खालको समय आउँदो होला, अब निरपेक्ष हिसाबले वा पक्ष हिसाबले जे जता जे भए तापनि जे गरे तापनि हो कि कुनै बेलामा यस्तो पनि आउँदो होला, साहित्य बहुत बलियो साहित्य भयो होला, सिर्जना भयो होला, तर त्यो नोमिनेसनमा नजाला र त्यो ठाउँमा नपुगिदेला हो कि त्यो बेलाको समयमा अब त्यही त्यहाँ भएको साहित्यले जसले जे पायो त्यो चाहिँ त्यही मात्रै त्यहाँको बलियो होला, त्यतिखेर त्यो चाहिँ निर्णयमा आइदिएला हो कि त्यतिखेर अब जसले त्यहाँ पुऱ्याएकै हुँदैन, जसले त्यहाँ पुगेकै हुँदैन, जसको त्यहाँ कुरै माने पुगेको हुँदैन वा सिर्जनै पुगेको हुँदैन हो कि त्यो कताबाट ओझेल परेर रहेको हुन सक्ला हो कि त्यतिखेर हे तेरिका साहित्य एकाडेमीले यस्तो गर्यो अरे भन्ने खालको कुराहरू कति दूर साँचो हो अब त्यो त मैले अड्कल गर्न सकिनँ।
हजुर
तर त्यसरी पनि काहीँ कतै चुक्तो होला भन्ने जस्तो धारणा हुन्छ कि मलाई।
हजुर
अब त्यस कारणले पनि त्यस्ता खालका कुराहरू आउँदा होलान्। अब कोही त अब भर पनि हुँदो होला होइन, त्यो म चाहिँ अब त्यसबाट अलिक त्यति नरुझेको, अब त्यहाँभित्र नडुबेकोले गर्दा धेरै कुराहरूको तपाईँको यो प्रश्नको उत्तर दिनलाई चाहिँ अलिक मलाई गाह्रै पर्यो, त्यसको लागि क्षमा चाहन्छु।
हजुर, ठिकै छ। हजुर हजुर, जे होस्, हजुरको यो लेखनको यात्रा निरन्तर रहोस् र आउने दिनहरूमा पनि यहाँसँगको यसरी वार्तालाप गर्ने अवसर जुरोस्। हजुरलाई यो बसाइको निम्ति धेरै धेरै धन्यवाद।
अवश्य धन्यवाद तपाईँलाई यो जुन एउटा अवसर दिनुभयो यहाँ आएको बेलामा, र आउने दिनमा तपाईँका प्रोग्राममा तपाईँले बोलेको, तपाईँले भनेका कुराहरूमा धेरै पाइरहेको छु, खुसी लाग्छ, राम्रो लाग्छ। यस माध्यमबाट हाम्रा मनका कुराहरू पनि अरूसम्म पुग्ने खालको एउटा माध्यम तपाईँ मार्फत भयो र म पनि सबै सम्पूर्ण दर्शक महानुभाव, तपाईँको यो सम्पूर्ण टिम परिवार हो कि तपाईँलाई मेरो तर्फबाट, आसामको तर्फबाट न्यानो अभिवादन, साधुवाद, धन्यवाद, कृतज्ञता ज्ञापन गर्छु।